आजको राशिफल।
शाम्भवी देव माता च चिन्तरत्न प्रिय सदा सर्वविद्या दक्ष कन्या दक्ष यज्ञ विनाशिनी। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 22 गते आज शनिबार, इस्वी सन् 2016 जुन महिनाको 4 तारिक, शक सम्वत 1938, सौम्य नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, शक सम्वत 1938, सौम्य नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136, बछलागा ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। बिहान 11 बजेर 10 मिनटसम्म उपरान्त औँसी रहनेछ। आजको नक्षत्र रहेको छ कृतिका, अपराह्न 3 बजेसम्म उपरान्त रोहिणी रहनेछ। योगमा रहेको छ सुकर्मा, बेलुका 8 बजेर 29 मिनटसम्म उपरान्त धृति रहनेछ। करणमा रहेको छ शकुनी, बिहान 11 बजेर 10 मिनटसम्म उपरान्त चतुष्पद रहनेछ, बेलुका 10 बजेर 2 मिनटसम्म, त्यसपछि नागकरण रहनेछ। आनन्दादिमा ध्वज योग रहेको छ। चन्द्रमाको उपस्थिति वृष राशिमा। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 10 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 34 घडी 23 पलाको रहनेछ। आज दर्श श्राद्धम निसी बार्ने औँसी वट सावित्री व्रत रहेको छ। अब मुहूर्त विचार गरौँ। शनिबार धेरै कामलाई बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी बिहान 11 बजेर 10 मिनटसम्म रहने चतुर्दशी तिथि रिक्ता वर्गको तिथि परेकोले सामान्य तिथि भएको र उपरान्तको औँसी पनि प्रतिकूल देखिएको छ। नक्षत्रमा अपराह्न 3 बजेसम्म रहने कृतिका उग्र नक्षत्र भएको तथा उपरान्तको रोहिणी भने शुभ र फलदायी भएकोले आजको दिन बार तिथि र अपराह्न 3 बजेसम्म रहने कृतिका नक्षत्र प्रतिकूल भएकोले सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। यात्राको लागि वृष राशिका चन्द्रमा अनुकूल भए तापनि आजको दिन बार तिथि र अपराह्न 3 बजेसम्म रहने कृतिका नक्षत्र भने प्रतिकूल देखिएका छन्। अपराह्न 3 बजेपछि आरम्भ हुने नक्षत्र रोहिणी शुभ रहेको पाइन्छ। तसर्थ आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको मन्त्र जप गरेर गर्नु अथवा केही समय पर्खनु नै बुद्धिमानी हुनेछ। वृष राशिमा चन्द्रमा रहँदा दक्षिण पूर्व दिशा जानलाई फाइदा हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन मौकामा आएको अवसरलाई पहिचान्न नसक्दा दुःख पाइनेछ। तपाईको कमी कमजोरीको टिप्पणी हुनाले मान सम्मानमा आघात पुग्नेछ। विचार नपुर्याई बोल्नाले काम बिग्रन सक्छ। घरेलु प्रयोजनमा खर्चको वृद्धि हुनेछ। पढाइ लेखाइमा अलि मिहिनेत गर्न सके विद्यार्थी वर्गको लागि राम्रो हुने देखिन्छ। मेहनत र लगानी गरे अनुसारको धन लाभ भने नहुन सक्छ।
वृष राशि।
वृष राशिलाई आजको दिन व्यापार व्यवसायको स्थिति अति उत्तम रहने देखिन्छ। आफ्नो कारोबार विस्तार गर्नको लागि समय अनुकूल रहेको छ। सुरुवात गरेको काम समयमै सम्पन्न हुनाले मन आनन्दित रहनेछ। आज तपाईको इच्छा शक्ति बढ्ने तथा नयाँ कार्यको शुभारम्भ गर्ने दिन परेको छ। समाजमा तपाईको मान सम्मानमा वृद्धि हुनको साथै आतिथ्यपूर्ण सत्कार मिल्नेछ। दाम्पत्य जीवन सुखमय रहने देखिन्छ। मनमा थप ऊर्जा, हौसला तथा रचनात्मक काम गर्न सक्नुहुनेछ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन काममा जबरजस्ती गर्नाले हानि पुग्न सक्छ, तर दीर्घकालीन आम्दानी हुने काम प्राप्त हुने देखिन्छ। छोटो दूरीको यात्रा सम्पन्न हुनेछ। आफ्नो स्वार्थको लागि काममा अघि बढ्दा सहयोगी तथा छरछिमेकीहरू टाढिन सक्छन्। उचित समयमै होस नपुग्नाले दुःख पाइनेछ। आशा देखाउनेहरूले धोका पनि दिन सक्छन्। मिहिनेत गर्दा र प्रयत्नशील बन्दा भने उपलब्धि हात लागि हुनेछ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन परिश्रम गरे अनुसारको फल कम मिल्नाले सोचेको जस्तो फाइदा प्राप्त गर्न नसकिएला। परिवारजनको इच्छा आवश्यकता पूरा गर्ने हेतु सञ्चित धन खर्च गर्नुपर्ने देखिन्छ। मन चञ्चल बन्नाले समय परिस्थिति अन्यलमय बन्न सक्नेछ। उत्तम भोजनको अवसरबाट वञ्चित भइनेछ। मित्र तथा सहयोगीहरूसँग पनि मनमुटाव बढ्ने देखिन्छ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन समय अलि प्रतिकूल देखिएको छ। विभिन्न अवसर मिले तापनि अघि बढ्न भने नसकिएला। काम सम्पन्न हुन्छ भनेर आशा देखाउनेहरूले पनि धोका दिन सक्छन्। आफूलाई फाइदा नहुने काममा समय व्यतीत गर्नुपर्दा मन खिन्न रहनेछ। व्यापार व्यवसायबाट भने फाइदा हुनेछ। अध्ययनमा पनि त्यति रुचि जाग्ने छैन। जग्गा जमिन वाहन पैतृक सम्पत्तिबाट सामान्य फाइदा हुनेछ। राज्य पक्षबाट कडीकडा हुन सक्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन सामाजिक अभिभार र उत्तरदायित्वको वहन गर्ने समय रहेको देखिन्छ। आफ्नो चतुर्याईद्वारा रोकिएका कामहरू सम्पादन हुनेछन्। ऊर्जा र साहसद्वारा नयाँ कामको प्राप्ति तथा सुरुवात गर्ने समय रहेको छ। माङ्गलिक तथा परोपकारी काममा समय बित्नेछ। धार्मिक अनुष्ठान तथा तीर्थाटनको समेत अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनाले मन शान्त रहनेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन आफ्नो कामको लागि गरिएको यात्रा सफल रहने देखिन्छ। सानातिना काम धन्दामा व्यस्त रहे पनि स्वास्थ्य अनुकूल रहनेछ। बुद्धि र विवेकको उचित सदुपयोगले बिग्रिएका कार्य पनि सम्पन्न हुनेछ। सहयोगीहरूको साथले कामहरू सम्पादन हुनाले मनमा सन्तोष बढ्नेछ। अकस्मात नसोचेको धन प्राप्त हुने योग रहेको देखिन्छ। अनुसन्धानात्मक कार्यमा सफलता मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन भौतिक साधन गाडी वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। मनोरञ्जनात्मक सभा सम्मेलनमा सहभागी भई उत्तम भोजनको आनन्दमा रमाइनेछ। व्यापार व्यवसायबाट विशेष फाइदा मिल्नेछ। नयाँ अवसर तथा कामको प्राप्तिले सुखको अनुभूति हुनेछ। पत्नीसँगको सम्बन्ध प्रगाढ बन्नेछ। सन्तान पक्षबाट सहयोग तथा सुख प्राप्त हुनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन शत्रु तथा विरोधीहरू सक्रिय बन्ने देखिन्छ। सहयोगीहरूले पनि घाटा लगाउन सक्छन्, सचेत रहनुहोला। लेनदेनमा झैझगडा र विवाद पर्न सक्छ। विभिन्न अपजसहरू पनि आइलाग्न सक्छ। यात्रा तथा सवारी साधनको उपयोग गर्दा भने सावधानी अपनाउनुहोला। अनावश्यक दौडधुपमा समय खर्च हुन सक्छ। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ, तर पनि आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्दा फाइदा हुने देखिन्छ।
मकर राशि।
मकर राशिलाई आजको दिन खानपानमा सावधानी नअपनाउनाले स्वास्थ्य गडबडी रहन सक्छ। प्रतिकूल परिस्थितिसँग लड्नु पर्दा मन भने खिन्न रहनेछ। मान्यजनको सुझाव र बुद्धि विवेकको सही सदुपयोगले काम सम्पन्न हुने देखिन्छ। प्रतिस्पर्धाको दौड जित्न पनि धेरै मिहिनेत गर्नु पर्ला। पढाइमा पनि सोचेको जस्तो प्रगति गर्न नसकिएला। सन्तान र पिताबाट पनि सहयोगको आशा नराख्नु नै बेस हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन सोच विचार गरेर बोल्नाले कामहरू सम्पादन हुनेछन्। टाढिएका मित्र तथा बन्धुबान्धवहरू नजिकिनेछन्। परिवारमा असमझदारी बढे पनि आमाबाट भने सहयोग मिल्ने देखिन्छ। अचल सम्पत्ति कृषि चौपाईबाट प्रशस्त लाभ मिल्नेछ। कार्य व्यस्तता भने बढ्ने देखिन्छ। विरोधीहरू परास्त हुनेछन्। आजको दिन तपाईले धेरै कामहरूलाई सम्पादन गर्न सक्नुहुनेछ।
मीन राशि।
मीन राशिलाई आजको दिन काममा विघ्न बाधा आए पनि प्रतिस्पर्धाबाट फाइदा हुने देखिन्छ। दाजुभाइ तथा सहयोगीहरूले सहयोगको अपेक्षा धोका दिन सक्छन्। व्यापार व्यवसायबाट आय आर्जन भए पनि खर्च वृद्धि हुनेछ। परिवारजनसँग असमझदारी बढ्नेछ। मनमा साहस पराक्रम बढ्नाले ठूला योजनाहरू सफल बन्नेछन्। कृषि तथा पशुपालनमा लगानी बढाउनु पर्ने देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा दिनुहोस्। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।